नमस्कार सम्पूर्ण साथीहरुलाई र स्वागत छ सम्पूर्णलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। साथीहरु, यदि तपाई भिडियो बनाउन चाहनुहुन्छ युट्युबको लागि भने तपाईलाई आवश्यक पर्छ एउटा माइकको साथीहरु। र म आज यस भिडियोमा तपाईलाई एउटा चिप प्राइसको माइक कसरी घरमै बनाउने आफै भन्ने बारे बताउने छु साथीहरु। प्र्याक्टिकली गरेर देखाउने छु कसरी तपाई एकदमै सस्तो प्राइसमा घरमै बसेर नै आफूले एउटा माइक बनाउन सक्नुहुन्छ आफ्नो युट्युब भिडियो बनाउनको लागि या फेरि अन्य कामको लागि पनि। यसले एकदमै राम्रो काम गर्छ साथीहरु र तपाईहरु पनि यसलाई सजिलैसँग बनाउन सक्नुहुन्छ आफ्नै घरमा बसेर साथीहरु। यसले तपाई सजिलैसँग बनाउन सक्नुहुन्छ। यसको लागि तपाईलाई एउटा माइक चाहिएको छ र एउटा तार चाहिएको हुन्छ, 1 मिटर अथवा 1.5 मिटर जति तपाईलाई आवश्यक पर्छ। धेरै लामो तार पनि नलिउनु होला। र साथै चाहिएको हुन्छ हामीलाई एउटा ज्याक, इयरफोन ज्याक। साथीहरु, तपाईसँग पुरानो इयरफोन ज्याक त पक्कै पनि छ होला, तपाईले युज गरेको तपाईँ सजिलैसँग एउटा राम्रो माइक बनाउन सक्नुहुन्छ साथीहरु।
मदरबोर्डको जुन बिग्रि।
आउनुहोस् सुरु गरौँ साथीहरु, म भिडियोमा तपाईलाई विस्तारमा प्र्याक्टिकली गरेर देखाउने छु। आउनुहोस् सुरु गरौँ। यसको लागि चाहिएको छ एउटा इयरफोन जुन खराब भइसकेको हुन्छ। मैले लिइसकेको छु साथीहरु, मेरो इयरफोन खराब भएको थियो र यसलाई खोलिसकेको छु मैले पहिले नै। र यसको भित्रबाट यस्तो खालको देखिन्छ साथीहरु। तपाईले पनि तपाईको इयरफोनमा यस्तै माइक देख्न सक्नुहुन्छ। यो सानो ठुलो हुन सक्छ तार जडान गरेको, तर मेरो चाहिँ फिक्सै छ साथीहरु। यो माइक फरक फरक हुन सक्छ, कुनै सानो हुन्छ र कुनै ठुलो पनि हुन सक्छ र कुनै कुनैमा दुईवटा तार रातो अनि निलो तार लगाएर जडान गरिएको पनि हुन सक्छ। म यसलाई डिसोल्डर गर्दैछु। यसरी डिसोल्डरिङ गर्दैछु म। हेर्न सक्नुहुन्छ साथीहरु, यो निस्किसकेको छ, अलग भइसकेको छ माइक, किनकि यसमा तार जडान गरिएको थिएन। यसमा सानो दुईवटा पिन जस्तो हुन्छ साथीहरु, म देखाउने छु हजुरलाई। हेर्न सक्नुहुन्छ यो माइक अलि ठुलो खालको माइक रहेको छ साथीहरु। हेर्नुहोस्, यो सानो भए पनि केही खासै फरक पर्दैन। र यसमा दुईवटा पोइन्ट हुन्छ साथीहरु, एउटा प्लस पोइन्ट हुन्छ अनि एउटा माइनस हुन्छ। र ई को साथमा यतातिर देख्दै हुनुहुन्छ तपाईले प्लस, तपाईलाई देखेको पनि होला सायद। र त्यसमा चाहिँ तपाईले प्लस तार जोड्नुपर्ने हुन्छ र अर्कोतिर माइनस तार जोड्नुपर्ने हुन्छ अर्को पोइन्टमा। र म यसमा अब तार जडान गर्दैछु। तपाईहरू पनि प्लसमा रातो तार अनि अर्को पोइन्टमा रहेको पोइन्टमा चाहिँ तपाई निलो तार जडान गर्नुहोला। यसरी मैले गरिसकेको छु साथीहरू। भिडियो लामो हुन सक्छ त्यसैले मैले जोडेर तपाईलाई देखाएको छु। र यसरी तपाईले पनि अब जडान गर्नुहोला। र हाम्रो एउटा माइकको एउटा पार्ट चाहिँ रेडी भइसकेको छ साथीहरू। अब हामीलाई चाहिएको हुन्छ अर्को जुन ज्याक हुन्छ, त्यो ज्याक चाहिएको हुन्छ। हेर्न सक्नुहुन्छ यो पनि इयरफोनको बिग्रेको ज्याक हो साथीहरू। यसलाई तपाईले ब्लेडले यसको जुन माथितिरबाट जुन प्लास्टिकको लेयर रहेको छ यसलाई चाहिँ उक्क्याउनु होला, काटेर बिस्तारै आफ्नो हातको पनि सुरक्षा गर्नुहोला। यसरी उक्क्याइसके पछाडि तल एउटा फर्स्ट पोइन्ट देखाएको छ साथीहरू र माथिको टप पोइन्ट जुन छ त्यसमा दुईटा जडान गर्नुपर्ने हुन्छ हामीले। त्यो हाम्रो नेगेटिभ रहेको छ र तलको जुन भाग छ तलतिरको त्यो चाहिँ पोजिटिभ रहेको छ, यानि त्यसले प्लस दिनेछ हाम्रो माइकलाई र जुन टपको भाग रहनेछ त्यो टपको भागले यहाँ चाहिँ प्लस दिनुपर्ने हुन्छ र माथिको जुन भाग छ त्यहाँ चाहिँ यो निलोलाई जडान गर्नुपर्ने हुन्छ साथीहरू। हामीले यो ठाउँमा चाहिँ निलोलाई, निलो पोइन्टलाई या फिर निलो तारलाई जडान गर्नुपर्ने हुन्छ। यो दुईटा कामको छैन, यसलाई काटेर फ्याँकिदिनु होला। र मैले यसलाई काटेर फ्याँक्छु साथीहरू कैँचीको माध्यमबाट, र कैँचीले मैले काटेर फ्याँकिसकेँ। र निलो यसको ठाउँमा जोड्नु होला माथि टपमा पहिलो नम्बरमा, र रातोलाई तल लास्टको उसमा पोइन्टमा जोड्नु होला साथीहरू तपाईँहरू पनि। र मैले यसलाई सोल्डर गर्दैछु र मैले सोल्डर गरिसकेको छु साथीहरू, रातो पोइन्टलाई सोल्डर गरिसकेको छु। र अब टपकोलाई मैले सोल्डर गर्नेछु त्यहाँ तारमा। र सोल्डर गरेर हेर्नुहोस् साथीहरू, मैले एउटा तार लिएको छु, लामो तार, समथिङ यो 1 मिटर 1.5 मिटर जति रहेको छ यो रातो तार र कालो तार। तपाईँ सकेसम्म मसिनो तार लिनु होला साथीहरू। मैले मसिनो तार पाएन, मैले यो खास गरी यो वायरिङको तार हो साथीहरू, मैले त्यसैले यसमा बनाएको छु। मैले तार पाएन, यो त मसिनो खालीको, त्यसैले मैले यसमा जडान गरेको छु। यसमा पनि राम्रै काम गरेको छ साथीहरू, तपाईहरु पनि जडान गर्नुहोला। र मैले जुन भनेको छु नेगेटिभलाई नेगेटिभ र पोजिटिभलाई पोजिटिभमा जडान गर्नुहोला। र हामी अब चेक गरौँ साथीहरू, यसले काम गर्छ अथवा गर्दैन। र म यसलाई मोबाइलको रिकर्डिङलाई खोल्नेछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, रिकर्डिङ एपमाथि रिकर्डर लेखिएको छ। यसलाई ट्याप गरेर ओपन गरौँ। ओपन भइसकेको छ। र अब हामी यो माइक्रोफोनको जुन ज्याक हुन्छ साथीहरू, यसलाई चाहिँ अब इन्सर्ट गरौँ माथि इयरफोनको ज्याकमा, इयरफोन हाल्ने ठाउँमा। र मैले इन्सर्ट गरिसकेको छु, हेर्न सक्नुहुन्छ साथीहरू यसरी। र अब यसलाई स्टार्ट गरौँ, रिकर्डिङ बटनमा क्लिक गरौँ साथीहरू। यसले रिकर्ड गर्छ गर्दैन चेक गरौँ एकचोटि। यो माइक रहेको छ साथीहरू, मैले जडान गरेको माइक। र अब रातो बटनलाई थिचेर रिकर्डिङ स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ साथीहरू, रिकर्ड गरिरहेको छ।
Hello hello hello, mic test mic test mic test, hello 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 hello. एकदमै क्लियर बोली सुनिएको छ साथीहरू, तपाईँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ पनि यसरी बनाउन सक्नुहुन्छ आफूलाई एउटा माइक। यदि तपाईँहरूसँग पैसा छैन भने एउटा राम्रो माइक किन्ने या तपाईँ आफ्नै घरमा पनि राम्रैसँग एउटा माइक बनाउन सक्नुहुन्छ। एकदमै सजिलो उपाय छ, तपाईँ पनि यस मेथडलाई फलो गर्न सक्नुहुन्छ साथीहरू।
Hello hello hello,
Mic test mic test mic test, hello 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 hello. एकदमै क्लियर बोली सुनिएको छ साथीहरू, तपाईँ पनि हेर्न सक्नुहुन्छ। तपाईँ पनि यसरी बनाउन सक्नुहुन्छ आफूलाई एउटा माइक। यदि तपाईँहरूसँग पैसा छैन भने एउटा राम्रो माइक किन्ने या तपाईँ आफ्नै घरमा पनि राम्रैसँग एउटा माइक बनाउन सक्नुहुन्छ। एकदमै सजिलो।
तपाईँले सोच्नु भएको छ होला युनिफर्ममा किन भिडियो बनाएको होला भनेर। साथीहरू तपाईँलाई थाहा नै होला सायद म मलेसियामा कार्यरत छु as a security guard. So आज सन्डे हो मलेसियाको र यहाँ अफिस बन्द हुन्छ साथीहरू, र यसलाई अन्यत्र नलिदिनु होला। हजुर साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लागेको भए कमेन्ट गर्न नबिर्सनु होला र कुनै त्रुटि भएमा मलाई कमेन्टको माध्यमबाट भन्न सक्नुहुन्छ कुनै कमी देखिएमा। र साथै भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। यदि कुनै नयाँ साथी आउनुभएको छ च्यानलमा भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु र उहाँलाई हृदयदेखि नै स्वागत। नयाँ साथीहरूलाई आग्रह छ कि तपाईँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथैमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि मेरो भिडियोको नयाँ अपडेट्स तपाईँलाई छिट्टै मिलोस्। नमस्ते एन्ड जय नेपाल।